हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार। आज म चाहिँ तपाईहरुलाई बङ्गुरको मासुको ग्रेबि बनाएर देखाउन चाहन्छु है। फर्स्ट मैले मजाले बङ्गुरको मासु धोएँ, त्यसमा चाहिँ मैले थोरै चुक हालेर म्यारिनेट गरेर राखिदिएँ। त्यसपछि मैले टमाटर काट्न सुरु गरेँ। कस्तो भने टमाटर धेरै नै काटेँ, कस्तो ग्रेबि खाने, आज दाल नबनाउने भनेर यसकै ग्रेबि खाने है भनेर। अनि टमाटर पनि धेरै काटेँ मैले। अनि त्यो मासुलाई चाहिँ बोइल गर्दा पनि हुन्छ, तर मैले चाहिँ धोएर म्यारिनेट गरेर अमिलो हालेर राखेँ। टमाटर काटिसकेँ। त्यसपछि मैले उता निउरोको अचार नि बनाउँछु भनेको छु। निउरोको अचारको लागि दुईवटा डल्ले खुर्सानी हरियो मैले काटेर राखेँ। त्यसपछि प्याज पनि काटेँ मैले। प्याज पनि धेरै नै काटेँ, कस्तो भने ग्रेबि खाने हो आज, दाल नबनाउने भनेर प्याज नै मजाले धेरै नै काटेँ। अनि काटिसकेपछि म चाहिँ अब पकाउन सुरु गर्छु। ग्यासलाई अन गरेँ। त्यसपछि मैले कराई बसालेँ। कराई चाहिँ यस्तो कराईमा बनाएको मलाई मनपर्छ, अनि माटोको कराईमा। अनि यता लसुन अदुवाको पेस्ट पनि पिसेँ, मसला पनि पिसेँ। यता तेल हालेर तातियो। त्यसपछि मासु मैले भुट्न सुरु गरेँ। अनि मजाले भुटेँ, चलाएँ चलाएँ। बङ्गुरको मासु चाहिँ मजाले हल्का ब्राउन रातो हुन लागेपछि मैले त्यो अघि काटिराखेको प्याज पनि हालेँ। प्याज हालेर मैले मजाले भुटेँ। कस्तो भने प्याज तपाईँहरूले अगाडि हाल्न पनि सक्नुहुन्छ, मैले चाहिँ पछि हाल्छु, किनभने अगाडि हाल्यो भने अलिक डढ्छ भनेर पछि मासु भुटिसकेपछि हाल्छु। र त्यसमा मैले जिरा धनियाँको पाउडर, नुन, बेसार, मसला सबै हालेँ। अनि टमाटर पनि हालेर पकाएँ। पकाएर टमाटर गल्ने बेलासम्म मैले चलाएँ चलाएँ छोपेर। अनि त्यसपछि पानी हालेर मैले 1-1.5 घन्टाको लागि मैले छोपेर पकाउन छोडेँ, किनभने ग्रेबि खाने हो नि त। अनि यता चाहिँ मैले फेरि पानी बसालेँ निउरोको लागि, निउरोको अचार बनाउने हो। अनि निउरो बोइल गर्नको लागि पानी बसालेर निउरो बोइल गरेँ। निउरोमा एउटा दुईवटा टुसा पनि थियो, टुसा पनि त्यसमा मिसाएर बोइल गरेँ। र यता तिल भुटेँ। तिल भाङ जे राखे पनि हुन्छ, तपाईँहरूले जे राखे पनि हुन्छ। मैले चाहिँ तिल नै थियो घरमा, तिल राखेँ र भुटेँ। यसलाई भुट्न सुरु गरेँ। उता मासु ग्रेबि बनिसकेको थियो, अलमोस्ट पाकिसकेको थियो। अनि मजाले अब यता मैले तेल हालेँ, मेथी पड्काएँ र अघि काटिराखेको डल्ले खुर्सानी भुटेँ। त्यसपछि अघि बोइल गरिराखेको निउरो पनि मैले भुटेँ। कस्तो भने निउरो बोइल, निउरो, तामा, टुसा जे वनमा हामीले पाउँछ नि त्यो कुराहरू चाहिँ हामीले बोइल गर्नुपर्छ। म चाहिँ बोइल गरेँ। यता भात पनि पाकिसक्यो। अनि यसमा चाहिने नुन, बेसार, मसला, अदुवा लसुनको पेस्ट, चाहिने कुराहरू मैले सबै यसमा हालेँ। हालेर भुटेँ मजाले, भुटेँ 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 भुटेँ। टमाटर पनि हालेँ। टमाटर गलिसक्यो। अनि मैले थोरै चुक पनि हालेँ र अघि पिसेको तिल पनि मैले भुटेर हालेँ पिसेर। अनि रेडी भयो। अनि मेरो बुढो चाहिँ खानालाई बस्नुभएको छ। खासै धेरै केही बनाइनँ भेराइटी मैले।